साथीहरूलाई नमस्कार। आज मिति 2075 असोज 11 गते खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा जुन शिक्षक सेवा आयोगले लिएको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा माध्यमिक तहको लागि लिएको परीक्षामा वस्तुगततर्फको प्रश्नहरू मैले यो भिडियोमा साथीहरूलाई देखाउने कोसिस गरेको छु, जसमा 40वटा वस्तुगत प्रश्नहरू सोधिएको थियो। 40वटा वस्तुगत प्रश्नहरूमध्येमा यो पहिलो पेजको प्रश्नहरू मैले साथीहरूलाई देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, मलाई परेको सेट थियो घ। यसमा चारवटा सेटहरू थिए, क ख घ, र यहाँ घ यो समूह घ प्रश्न सेट घ अनुसारका 40वटा क्वेसनहरूमध्येमा पहिलो पेजमा रहेका 10वटा क्वेसनहरू जुन वस्तुगत प्रश्न भनेर जुन खुल्ला प्रतियोगितात्मक लिखित परीक्षामा आज सोधिएको थियो। यहाँ केही थोप्लोहरू देख्न सक्नुहुन्छ। यो मैले आफैले लेखेको आन्सरको चिन्हहरू हो। यसलाई आधिकारिक नमानिदिनु होला, किनभने मैले पनि यसलाई अलिकति ट्याली गर्न बाँकी नै छ, के कस्तो भएको छ, कतिवटा मिलेको छ हेर्न बाँकी नै छ। तपाईँहरूले पनि सोच्दै गर्नुहोला कुन सही उत्तर हुनसक्छ र कतिवटा मिलेको हुनसक्छ। एकपटक तपाईँहरूलाई पनि सहयोग होस् भनेर मैले यो भिडियो बनाउन गइराखेको छु। अब म यसपछि बाँकी 30वटा क्वेसन मध्येमा अर्को 10वटा क्वेसनहरू अर्को पेजमा जुन पेज घ 2मा छ त्यो क्वेसनहरू देखाउन गइरहेको छु। साथीहरू, हामी अहिले पेज नम्बर 2मा छौँ र समूह घको पहिलो 10वटा क्वेसन अगाडि मैले देखाइसकेँ, एकछिन अगाडि हेर्नुभयो र अहिले हेर्दै हुनुहुन्छ पेज नम्बर 2मा बाँकी 11देखि 24सम्म क्वेसनहरू यसमा रहेका छन् र क्वेसनहरू सब एकदमै सजिलो छ भन्ने साथीहरूबाट पनि सुने र मलाई पनि पढ्दाखेरि त्यस्तै लागेको छ। मैले कति मिलाउन सकेँ म अहिले यसै भन्न सकिरहेको छैन, तर जे चाहिँ यहाँ चिन्हहरू देखिराख्नु भएको छ यो अनुसार कति नम्बर आउला तपाईँहरूले मलाई एकपटक यसो क्वेसनहरू हेरेर केही अध्ययन गर्नुभएको छ भने, अझै मभन्दा पनि बढी अध्ययन पक्कै गर्नुभएको छ भने तपाईँहरूलाई थाहा हुनसक्छ कतिवटा क्वेसनहरू मिलेको छ, कतिवटा बिग्रिएको छ र कति आउन सक्छ यो 40मा भनेर मलाई जानकारी दिन सक्नुहुनेछ। यो 11देखि 24वटा क्वेसनहरू यहाँ देखाइएको छ। मलाई असाध्यै नौलो लागेको क्वेसन चाहिँ एउटा सूक्ष्म मांसपेशी, यो 17 नम्बरको क्वेसन लगाएको थियो। सूक्ष्म मांसपेशी विकासका लागि कुन क्रियाकलाप उपयुक्त हुन्छ भनेर सोधेको थियो। मेरो विचारमा पिङ खेल्नु हो जस्तो मलाई लागेर त्यहाँ थोप्लो देख्न सक्नुहुन्छ। र यस्तै अरू रमाइलो क्वेसनहरू पनि लाग्यो त्यहाँ, तर इक्जामको मुडमा अलिकति त्यो मुड अलिकति बाहिर जाने गर्छ। त्यसैले यसलाई एकपटक तपाईँहरूले पनि अध्ययन गर्नुहुनेछ पक्कै पनि। र बाँकी म पेज नम्बर थर्डमा जाँदैछु। वस्तुगत प्रश्नको यो घ सेटको पहिलो पेजमा तपाईँले 1देखि 10सम्म हेर्नुभयो, यो पेजमा 11देखि 24सम्म छ र यसपछि म तपाईँहरूलाई बाँकी अर्को पेजमा लैजाँदैछु। साथीहरूलाई यो पेजमा पनि स्वागत छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 25देखि 33 नम्बरका क्वेसनहरू यहाँ उपलब्ध छन्। बाँकी अगाडि हामीले दुईटा पेजमा हेरिसक्यौँ, 1देखि 10 र 11देखि 24सम्म। र अब चाहिँ हामी 25देखि 33को क्वेसनहरू हेर्दैछौँ। यो भिडियो बनाइरहँदा अलिकति अँध्यारो भएको हुनाले, म भर्खरै इक्जाम दिएर आएँ र अलिकति अँध्यारो भएको हुनाले यहाँ चाहिँ फ्ल्यास मार्फत तपाईँहरूलाई भिडियो देखाउँदैछु। कस्तो देखिएको छ आशा छ तपाईँले बुझ्नुहुन्छ होला। हामीले संविधानमा 5वटा प्रश्नहरू आउँछन् भनेर चाहिँ गहिरो अध्ययन गरियो, तर वास्तवमा नेपालको संविधानबाट एउटा मात्रै क्वेसन आउन सफल भएको छ र यो 26 नम्बरको क्वेसन थियो। नेपालको संविधान 2072 को धारा 31मा भएको शिक्षा सम्बन्धी हकमा कुन विषय समावेश गरिएको छ भनेर सोधिएको थियो। यसको आन्सर चाहिँ मलाई मिलेको छ जस्तो लाग्छ मैले अध्ययन गर्दा पनि। निःशुल्क तथा अनिवार्य आधारभूत शिक्षा, मातृभाषामा शिक्षा भन्ने यो खको अप्सन रहेको जस्तो मलाई लाग्छ। यो विषयमा पनि तपाईँहरूले पक्कै कमेन्ट गर्नुहोला के छ भन्ने कुरा। 26मा नेपालको संविधानको बारेमा सोधिएको थियो। र यो शिक्षक सेवा आयोगको अध्यक्ष पदमा नियुक्ति हुनका लागि नभई नहुने योग्यता यो 25को क्वेसन नम्बर। यसको पनि नेपाल सरकारको विशिष्ट श्रेणीमा कम्तीमा 5 वर्ष सेवा गरेको भन्ने लाग्छ। अब धेरै क्वेसनहरू मिलेको लाग्छ आफूलाई, अब यसै भन्न चाहिँ सकिँदैन। आशा छ तपाईँहरूले यसलाई पनि एकपटक हेरेर आधिकारिक उत्तरहरू कमेन्टमा लेखिदिनु हुनेछ। र यो तेस्रो पेज पनि तपाईँहरूले हेरिसक्नुभयो। यहाँ धेरै क्वेसनहरू छन् र धेरै लामा लामा अप्सनहरू भएको हुनाले इक्जाममा लिमिटेड टाइममा पढ्न अलिकति धेरै कुराहरू भ्याइएको थिएन र अहिले पनि त्यस्तै लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ हेर्नुहोला। र म बाँकी अब अन्तिम पेजमा लैजाँदैछु, पेज नम्बर 4, जहाँ चाहिँ हामी यो 34 देखि 40 सम्मका क्वेसनहरू हेर्नेछौँ। साथीहरूलाई पेज नम्बर 4 मा पनि स्वागत छ। अघि मैले कुरा गरे जस्तै अब हामी 34 देखि 40 सम्म को क्वेसनहरू यहाँ देखाइरहेका छौँ। मैले तपाईँलाई देखाइराखेको छु भन्नुपर्छ। र यसमा चाहिँ धेरै लामा लामा अप्सनहरू छन्। जस्तो क्वेसन नम्बर 34 मा तपाईँले हेर्न सक्नुहुनेछ, क र खमा एउटा कुराको मात्रै यहाँ चाहिँ फरक रहेको थियो, तर मैले त्यो खलाई सही उत्तर भनेर लेखेको छु। यहाँनिर चाहिँ सबै कुराहरू एउटै देख्न सक्नुहुनेछ 34 को ख अप्सनमा। जस्तो प्रश्न सोधिएको छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको मुख्य उद्देश्य कुन हो? मैले चाहिँ क र ख यसो पढ्दाखेरि उस्तै लाग्यो र अलिकति फरक चाहिँ यो सङ्घ भन्ने शुद्ध सङ्घ पहिलो अप्सनको जुन प्रवाह साथ भन्ने अन्तिमतिर तपाईँले देख्न सक्नुहुन्छ, यो शुद्धसँग पढाइ गर्ने सिपको परीक्षण गर्नु र शुद्ध पढाइ गर्ने सिपको परीक्षण गर्नु भन्ने छ। त्यहाँ सङ्घ र अगाडि कोले अलिकति फरक पारेको हुनाले मैले यो चाहिँ ख राइट आन्सर भनेको छु। र 35 34 तपाईँले देख्न सक्नुहुन्छ। यहाँ धेरै चाहिँ यो नीति तथा कार्यक्रमहरूबाट क्वेसनहरू यसपालि आएको जस्तो लाग्छ मलाई। धेरै चाहिँ नीति तथा कार्यक्रमहरू 2004 9 1 15 9 15 2000 राष्ट्रिय विद्यालय शिक्षाको प्रस्तावित कार्यनीति र कार्ययोजनाको अवधारणा 58 अनि यो 28, यी धेरै कुराहरूबाट चाहिँ आएको जस्तो लाग्छ। जस्तो 34 नम्बरको क्वेसन तपाईँले हेर्न सक्नुहुन्छ, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 ले माध्यमिक तहमा कस्तो व्यक्तिलाई प्रअमा नियुक्त गर्नुपर्ने सुझाव दिएको छ भनेर चाहिँ मैले यसको पनि ख सही उत्तर जस्तो लागेको छ मलाई। अब तपाईँहरूलाई कस्तो लाग्छ एकपटक हेरेर प्रतिक्रिया दिनुहोला। योग्यता, ज्येष्ठता र क्षमतावान स्थायी शिक्षक जस्तो लाग्छ मैले अध्ययन गरे अनुसार। मेरो अध्ययन कति पुगेको छ या छैन, कतिपय यहाँ धेरै मैले आज दिएको इक्जामको कति नम्बर आउन सक्छ भनेर धेरै साथीहरूले आकलन गरिसक्नु भएको छ। मैले त्यहाँ कालो कलमले थोप्ला पनि दिएको छु। र यति नै थिए 1 देखि 40 सम्म आज सोधिएको, आज परीक्षा लिएको जुन शिक्षक सेवा आयोगले लिएको परीक्षा जुन माध्यमिक तहमा खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको खण्ड क जुन वस्तुगत प्रश्न छ, 40 वटा क्वेसन थिए, 45 मिनट छुट्याइएको थियो र यी 40 वटा क्वेसनहरू तपाईँहरूलाई सरस्वती देखाउने कोसिस गरेँ, कस्तो देखिएको छ, कस्तो भएको छ इक्जाम। र अर्को पटक तपाईँहरूलाई पनि केही सहयोगी होस् भन्ने हिसाबले मैले यो मेरो च्यानलमा, युट्युब च्यानलमा समेत राखेको छु। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई स्वागत पनि छ। अर्को कुरा गरिहालौँ, म अलिकति क्रिएटिभ व्यक्ति भएको हुनाले म आफ्ना केही अरू नयाँ नयाँ नौला भिडियोहरू राख्ने प्लान गर्दैछु र अलिकति केही होमवर्क पनि गर्दैछु र भिडियो एडिटिङ पनि सिकिरहेको छु भन्नुपर्छ यति बेला। र त्यसको लागि तपाईँले आउँदा घटनाक्रमहरूलाई विभिन्न क्रिएटिभ कुराहरू, यस्ता प्रश्नहरू, साइन्ससँग रिलेटेड केही कुराहरू हेर्न सक्नुहुनेछ। त्यसको लागि मेरो यो च्यानललाई सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा राखेको छु। र यसपछि पनि म तपाईँहरूलाई केही ट्रिकहरू, सर्टकट ट्रिक्सहरू ल्याएर पक्कै पनि यहाँ राख्नेछु। यसै गरी अब म तपाईँहरूलाई यो त अहिलेसम्म हामीले वस्तुगत प्रश्नको देखाइरहेका छौँ र अब म तपाईँहरूलाई लैजान्छु विषयगत, जुन मैले विज्ञान विषयको दिएको थिएँ परीक्षा र थुप्रै विषयको आज परीक्षा रहेको थियो र मैले दिएको जुन विज्ञान विषयको विषयगत प्रश्नपत्र तपाईँहरूलाई देखाउन गइराखेको छु। साथीहरूलाई शिक्षक सेवा आयोग माध्यमिक तहको शिक्षक छनौट खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा 2075 खण्ड ख विषयगत प्रश्न देखाइरहेको छु र विषय विज्ञान रहेको थियो। यसमा जम्मा जम्मी 3वटा लङ क्वेसन सोधिएको थियो, जसको पूर्णभार चाहिँ 10 नम्बर रहेको थियो र एउटाको पूर्णभार चाहिँ 7 नम्बर रहेको थियो। त्यसै गरी अरू 5-5 नम्बरको सानो सर्ट क्वेसनहरू सोधिएको थियो। जस्तो फर्स्टमा चाहिँ यो फिजिक्सबाट आएको थियो question, what is heat engine, यो हिट इन्जिनको बारेमा दिएको थियो, कार्नर्स रिभर्सिबल इन्जिनको बारेमा दिएको थियो, पिभी डायग्राम सोधेको थियो र किन चाहिँ यो हिट इन्जिनले 100% इफिसियन्सी हुँदैन अथवा इफिसियन्सी दिँदैन भनेर सोधिएको थियो। मैले यो क्वेसन गरेको छु र डिसी जेनेरेटरको एक्सप्लेन गरेको छु र यो working principle DC generator with label diagram भनेको छ। यो डायग्राम चाहिँ मलाई याद भएन, किनभने आजको क्वेसनमा तपाईँले यी सबै क्वेसनहरू हेरिसकेपछि तपाईँलाई लाग्न सक्छ पक्कै पनि क्वेसनहरू सजिलो आएको थियो, तर हामीले धेरै गाह्रो क्वेसनहरू पढेर गयौँ, जसले गर्दा चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो। तर बिस्तारै सोच्दै जाँदा धेरै कुराहरू सजिलो र सहजै समाधान गरिएको जस्तो लाग्छ। प्रश्न नम्बर 2 मा भनिहालेँ डिसी जेनेरेटर, यसको डायग्राम सोधेको थियो। र अर्को थियो प्रश्न नम्बर 3 मा यो प्राकृतिक प्रकोपहरूको बारेमा सोधेको थियो, जसमा प्राकृतिक प्रकोपको कारण यो भूकम्प सम्बन्धी सोधेको थियो र भूकम्पको चाहिँ कारणहरू के के हुनसक्छ, यसको असर र कसरी योबाट चाहिँ सतर्क रहन सकिन्छ भन्ने कुराहरू सोधिएको थियो। त्यसै गरी प्रश्न नम्बर 4 मा चाहिँ यो तपाईँले पिरियोडिक टेबल, यो केमिस्ट्रीबाट क्वेसन आएको थियो। यो नेचुरल, फेरि एकपल्ट साथीहरूलाई भनिदिइहालौँ, प्रश्न नम्बर 1 फिजिक्सबाट आएको हो, प्रश्न नम्बर 2 फिजिक्सबाटै हो, प्रश्न नम्बर 3 चाहिँ यो एस्ट्रोजियो भन्ने साइन्सबाट आएको हो, यो एस्ट्रोजियो भन्ने। त्यसै गरी नम्बर 4 मा यो केमिस्ट्रीबाट आएको थियो, नम्बर 4 को बीमा केमिस्ट्रीबाटै आएको थियो, नम्बर 5 को ए पनि यो केमिस्ट्रीबाटै आएको थियो, क्वेसन नम्बर 5 को बी पनि यो केमिस्ट्रीबाटै आएको थियो। त्यसै गरी यो क्वेसन नम्बर 6 चाहिँ बायोको थियो, जुन रेशम खेतीको बारेमा अथवा रेशम किराको यो जीवन चक्रको बारेमा सोधिएको थियो। र फेरि एकपटक म साथीहरूलाई रिपिट गर्न चाहन्छु, म अघि 3 नम्बरसम्म भने साथीहरूलाई 4 मा चाहिँ यो पिरियोडिक टेबल जुन पढाउँदाखेरि तपाईँहरूले के के सामानहरू युज गर्नुहुन्छ र कसरी तयार गर्नुहुन्छ भनेर चाहिँ यो सोधिएको थियो 4 मा। यो पनि सजिलै जस्तो छ तपाईँहरूलाई अहिले हेर्दाखेरि चाहिँ सजिलै लाग्छ, पक्कै पनि इक्जाम दिँदाखेरि त्यहाँ क्वेसनहरू पढ्दा आफूले पढेको नआएर सामान्य खालको क्वेसनहरू आइदिँदा कहिलेकाहीँ अपसेट भइन्छ पक्कै नै। तर समय अगावै 15 मिनट अगावै क्वेसनहरू मैले यो सबै भ्याएको थिएँ। अब के कस्तो भएको छ, अब आफ्नो तर्फबाट गर्ने गरेकै जस्तो लाग्छ। हेरौँ अरू प्रतिस्पर्धी साथीहरूले कस्तो गर्नुभएको छ, मभन्दा पक्कै राम्रो गर्नुभएको छ भने निस्किन्छ होला। आशा गरौँ योबाट धेरै ज्ञान पनि लिन सकिन्छ, नाम मात्रै निकाल्ने ठुलो कुरो भएन। नम्बर 4 को बीमा सोधेको छ यो OPC cement, ordinary Portland cement भन्छौँ हामी। यो सिमेन्ट बनाउन चाहिँ यो सिमेन्ट भने चाहिँ के हो अनि यसको तयारी कसरी गरिन्छ र यसको प्रयोगहरू सोधेको थियो, युजेसहरू। यो अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट अब म आफै केमिस्ट्री भएको हुनाले मैले केमिस्ट्रीको क्वेसनहरू लगभग सबै राम्रैसँग सल्भ गरेँ जस्तो लाग्छ र आशा गरे अनुसार मार्क्स आउँछ जस्तो लाग्छ। तर अरू मेरो फिजिक्स विषय भएन, बायो पनि नभएको हुनाले त्यसमा चाहिँ के मार्क्सहरू कम आउला भन्ने सोचेको छु। अब यसमा चाहिँ सिमेन्ट कसरी बनाइन्छ र प्रयोगहरू सोधिएको थियो। त्यसै गरी 5 को एमा यो हाइड्रोकार्बनहरू र यिनी एसिटाइलिन ग्यासको प्रिपेरेसन सोधेको थियो। 5 को बीमा चाहिँ बायोकेमिकल, यो जुन नाइट्रोजन साइकल छ हाम्रो वातावरणमा, यसको बारेमा सोधेको थियो। र प्रश्न नम्बर 6 मा यो रेशम खेती, जसमा चाहिँ हामीले रेशम किराको बारेमा एउटा जीवन चक्रको फिगर बनाएर त्यसको बारेमा डिस्क्राइब गर्ने आएको थियो। साथीहरू पक्कै पनि तपाईँले बजारमा विभिन्न प्रकारका पुस्तकहरू किन्नुभएको होला, मैले पनि किनेको थिएँ र अध्ययन पनि गरियो। त्यसमा धेरै गाह्रो क्वेसनहरू छ। जसरी शिक्षक सेवा आयोगले चाहिँ धेरै गाह्रो क्वेसनहरू गर्दैन भन्ने मेरो अनुभव, आजको इक्जामबाट मैले सिकेको अनुभव चाहिँ त्यो जस्तो लाग्छ। किनभने कतिपय कुराहरू हामीले सानोतिनो कुराहरूलाई पनि ख्याल गरेको हुँदैनौँ र धेरै ठुलो कुराहरूतिर मात्रै हामीले अलिकति गाह्रो खालको आउन सक्छ भन्ने हिसाबले सोचिरहेका हुन्छौँ। त्यसैले आगामी दिनहरूमा तपाईँले परीक्षा दिँदाखेरि सजिलो क्वेसनहरूलाई पनि तयारी गर्नुहोला, जसले गर्दा त्यो सजिलो क्वेसन मात्रै पढ्नेको पनि नाम निस्किने सम्भावना धेरै रहेको छ। अब यो क्वेसनहरू चाहिँ अब यत्रो किताबहरू 600-700 पेजको किताबहरू पढेर जम्मा यति क्वेसनहरू आउनु भनेको यो लाग्छ अलिकति सामान्य कुराहरू याद गरेको व्यक्तिले पक्कै पनि यो सबै गरेको छ। आशा छ देशभर साथीहरूले राम्रै इक्जाम गर्नुभयो होला भन्ने लागिरहेको छ। अरू विषयको प्रश्नहरू पनि मैले फेला पारेँ भने पक्कै पनि यो मेरो च्यानलमा राख्नेछु। आजलाई यति नै गरौँ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो, विषयगत वस्तुगत दुवैतर्फका क्वेसनहरूको बारेमा केही सल्लाह सुझाव कमेन्ट भए पक्कै पनि छोड्नुहुनेछ भन्ने आशाका साथ अहिलेलाई बिदा हुन्छु। धन्यवाद।